तर पछिल्लो समयमा अनुसन्धानलाई प्रभावित गर्नका लागि, न्यायिक प्रक्रियालाई प्रभावित गर्नका लागि, अदालतलाई प्रभावित गर्नका लागि सडकमा हुल जम्मा गर्ने, कहिले जिल्ला प्रशासन कार्यालय घेर्न खोज्ने, कहिले सरकारी वकिल कार्यालय घेर्न खोज्ने, कहिले अदालत घेर्न खोज्ने, ढुङ्गामुढा गर्ने, यो ठिक तरिका हो? अनुसन्धान भइरहेका छ, मुलुकमा कानुन छ, न्याय छ, अदालत छ, प्रक्रिया छ, पद्धति छ, अनि सडकबाट न्याय निरूपण हुन्छ। अब अदालत पनि मान्दिनँ, कानुन पनि मान्दिनँ, अनुसन्धान पनि मान्दिनँ, के पनि मान्दिनँ, मैले भनेको हुनुपर्छ भन्ने हो भने अनि यो संविधान कहाँ जान्छ, कानुन कहाँ जान्छ, लोकतन्त्र कहाँ जान्छ? त्यसो भएको हुनाले जोसुकैले बोलेको भए पनि यहाँले धेरै साथीहरूको नेताहरूको नाम लिनुभयो, अनि एउटै कुरा बेठिक कुरा, अनि प्रतिपक्षले बोल्दा बेठिक हुने, काङ्ग्रेसले बोल्दा ठिक हुने त कसरी होला? र जहाँसम्म मान्य रविजीको कुरा यहाँले उठाइरहनु भएको छ, त्यसको प्रारम्भ नै संसदीय छानबिन समितिबाट सुरु भयो र संसदीय छानबिन समितिको रिपोर्टबाट सुरु भयो। त्यसपछि प्रमाणहरू भेटिँदै गएका छन्, अनुसन्धान अगाडि बढ्दै गएको छ, कानुन बमोजिम भएको छ। ठगी गर्ने, अपचलन गर्ने, अपराध गर्ने, सहकारीको रकम दुरुपयोग गर्ने सबैका माथि अनुसन्धान हुन्छ। अनुसन्धानका प्रक्रिया सबैका माथि अगाडि बढेका छन्, हुन्छ। कसैलाई व्यक्ति विशेषलाई प्रतिशोध लिने, व्यक्ति विशेषका विरुद्ध अनुसन्धान गर्ने, अभियोजन गर्ने, कसैलाई छुट दिने कुरा हुँदैन, भइरहेका छ, हुन्छ, सबैका माथि हुन्छ। यहाँ सहकारीको मात्रै कुरा होइन, अपराध गर्ने मानिस कसैका माथि पनि अनुसन्धान हुन्छ। पछिल्लो समयमा अपराध गर्ने मानिसहरू धमाधम पक्राउ परिराखेका छन्। केही मानिसहरू विदेशमा भएका मानिसहरू पनि ल्याउने काम भएको छ, आएका छन्। मानिसहरू अदालतको फैसलाले फरार भएका मानिसहरू पनि पक्राउ गर्ने काम भएको छ। अपराध गर्ने मानिसका माथि अनुसन्धान भएको छ। विधिको शासन स्थापना गर्ने हो, कानुनको शासन कायम गर्ने हो। संविधान र कानुन बमोजिम प्रत्येक नागरिकको हक अधिकारको रक्षा पनि गर्ने हो। संविधान र कानुन बमोजिम अपराध गर्ने मानिसका माथि अनुसन्धान पनि गर्ने हो, दण्डित पनि गर्ने हो।
अनि रविका पार्टीको उपसभापतिमा छानबिन भएको छैन?
त्यसो भएको हुनाले मैले भने प्रत्येक कोही पनि मानिस भन्दैछु त,
छानबिन भएको छैन?
तपाईँहरूले धेरै कुरा लेख्नु भएको छ। केही दिन पहिला उहाँको पनि बयान गरिया छ, उहाँलाई पनि कागज गरिया छ, बुझिया छ, बुझ्ने निकायले बुझिराख्या होला, हेरिराख्या होला। हेर्नुहोस्, मान्छेको अनुहार हेरेर अनुसन्धान हुँदैन, मान्छेको अनुहार हेरेर अभियोजन हुँदैन। अपराध गरेको छ भने प्रमाणका आधारमा अनुसन्धान हुन्छ, अभियोजन हुन्छ। अब प्रमाणै छैन भने जबरजस्ती कसैका माथि अनुसन्धान गर्ने र अभियोजन गर्ने पनि हुँदैन।
जीबी राईलाई कहिले पक्राउ?
त्यसका बारेमा सरकारले गर्नुपर्ने काम गरिरहेको छ।
मन्त्रीजी, यो अनुसन्धानको पाटो यतातर्फ छ यो।
प्रमाण हेरेर अनुसन्धान गर्छ। र जहाँसम्म मान्य रविजीको कुरा यहाँले उठाइरहनु भएको छ, त्यसको प्रारम्भ नै संसदीय छानबिन समितिबाट सुरु भयो र संसदीय छानबिन समितिको रिपोर्टबाट सुरु भयो। त्यसपछि प्रमाणहरू भेटिँदै गएका छन्, अनुसन्धान अगाडि बढ्दै गएको छ, कानुन बमोजिम भएको छ। तर पछिल्लो समयमा अनुसन्धानलाई प्रभावित गर्नका लागि, न्यायिक प्रक्रियालाई प्रभावित गर्नका लागि, अदालतलाई प्रभावित गर्नका लागि सडकमा हुल जम्मा गर्ने, कहिले जिल्ला प्रशासन कार्यालय घेर्न खोज्ने, कहिले सरकारी वकिल कार्यालय घेर्न खोज्ने, कहिले अदालत घेर्न खोज्ने, ढुङ्गामुढा गर्ने, यो ठिक तरिका हो? अनुसन्धान भइरहेका छ, मुलुकमा कानुन छ, न्याय छ, अदालत छ, प्रक्रिया छ, पद्धति छ, अनि सडकबाट न्याय निरूपण हुन्छ। यदि सडकबाटै न्याय निरूपण हुने हो भने त किन यत्रो अदालत बनाइराख्नु पर्यो, किन संविधान कानुन बनाउनु पर्यो, किन प्रहरी प्रशासन राख्नु पर्यो? त्यसो भएको हुनाले यो बेठिक कुरा हो। सडकमा हुने हुल, विभिन्न अनुसन्धानसँग जोडिएका निकायहरू र अदालतहरूका माथि दिइने दबाब, नारा जुलुस, ढुङ्गामुढा, यसले चाहिँ त के भने यो लोकतन्त्र हो, यसलाई भिडतन्त्रमा नबदल्नु, सडकबाट न्याय दिने प्रयास नगर्नु, एउटा कुरा त्यो। अर्को कुरा मैले अघि नै भनिसकेँ, न्यायिक प्रक्रियालाई, अनुसन्धानको प्रक्रियालाई, अदालती प्रक्रियालाई प्रभावित हुने गरेर नबोल्नु। म त आजसम्म बोलेको थिइनँ, चुप लागेको थिएँ, तर यस्ता गतिविधि हुन थाले।
चाहे सरकारमा रहेका पार्टीका नेताबाट होस्, चाहे प्रतिपक्षका पार्टीका नेताबाट होस्, कसैबाट पनि अनुसन्धान प्रभावित हुने र अदालतको न्यायिक प्रक्रिया प्रभावित हुने गरेर बोल्नुहुन्न। यहाँले प्रचण्डजीको कुरा गर्नुभयो, मैले भनिसकेको छु, प्रचण्डजीले जुन टिप्पणी गर्नुभयो त्यो दुर्भाग्यपूर्ण हो, त्यस्तो टिप्पणी गर्नुहुन्न। कहाँनिर प्रतिशोध भएको छ देखाउनु पऱ्यो नि। के कानुनले भनेको समय अवधिभन्दा बढ्ता थुनामा राखेको छ? के कानुनले भनेको समय अवधिभित्र अदालतमा प्रस्तुत गरेका छैन? के अदालतले समय दिएर म्याद दिएर अनुसन्धान अगाडि बढेको होइन? कहाँनिर प्रतिशोध? अब अदालत पनि मान्दिनँ, कानुन पनि मान्दिनँ, अनुसन्धान पनि मान्दिनँ, के पनि मान्दिनँ, मैले भनेको हुनुपर्छ भन्ने हो भने अनि यो संविधान कहाँ जान्छ, कानुन कहाँ जान्छ, लोकतन्त्र कहाँ जान्छ? त्यसो भएको हुनाले जोसुकैले बोलेको भए पनि यहाँले धेरै साथीहरूको नेताहरूको नाम लिनुभयो, अनि एउटै कुरा बेठिक कुरा, अनि प्रतिपक्षले बोल्दा बेठिक हुने, काङ्ग्रेसले बोल्दा ठिक हुने त कसरी होला त? बेठिकै हो। किनभने अनुसन्धान न्यायिक प्रक्रियालाई कसैले पनि प्रभावित गर्नुहुन्न, अवरुद्ध गर्नुहुन्न। अर्को मैले भनिहालेँ, अनुसन्धान गर्ने भनेको यसो अनुहार हेरेर अनुसन्धान गर्ने अथवा कसैले कसैसँग रिस उठ्यो भने अनुसन्धान गर्ने होइन। अनुसन्धान प्रमाण हेर्ने हो, प्रारम्भिक प्रमाणहरूले के देखिन्छ त्यही अनुसार किसिमले अनुसन्धान अगाडि बढ्छ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने अनुसन्धानलाई प्रभावित नगरौँ, न्यायिक प्रक्रियालाई प्रभावित नगरौँ, अदालतलाई प्रभावित नगरौँ र अनुसन्धान भइरहेको छ, कानुन बमोजिम अनुसन्धान भइरहेको छ, अमानवीय व्यवहार भयो भनेर अनुसन्धानलाई अर्कैतर्फ लैजाने प्रयत्न भइरहेको छ। मानवाधिकारको अपहरण भयो भनेर अदालती प्रक्रियालाई अर्कैतर्फ लैजाने, अदालतका माथि प्रभाव गर्ने काम भइरहेको छ। त्यो बेठिक हो, त्यो बेठिक हो।
यो मुद्दा कहिले दर्ता हुन्छ अथवा उहाँलाई हिरासत बाहिर राखेर के
त्यो त सुन्नु न, प्रहरीले अनुसन्धान गर्दैछ, अदालतले म्याद दिएको छ, अदालतले भनेअनुसार फेरि अदालतमा प्रस्तुत गर्ने काम भएको छ। प्रहरीले अब अनुसन्धान गर्ला, मलाई लाग्छ कहिले टुङ्ग्याउँछ त्यो त प्रहरीले जान्ने कुरा हो। सरकारी वकिलले अभियोजन गर्ने हो, अनुसन्धान गर्ने प्रहरी हो, अभियोजन गर्ने सरकारी वकिल हो, त्यसको न्याय निरूपण गर्ने अदालत हो।
हजुरसँग कुनै समन्वय भएको छैन? यो विषयमा कुनै समन्वय केही भयो?
होइन, यो प्रत्येक अनुसन्धानका कुराका बारेमा सबै कुरा मन्त्रीसँग सरसल्लाह हुँदैन नि, गर्ने निकायले गर्छ, गरिराखेको छ प्रहरीले। त्यसो भए
जीबी राईलाई समाउनको लागि सरकारले गरिरहेको छ के गरिरहेको छ?
मैले कुनै पनि अनुसन्धान भइराखेको विषयमा आवश्यकताभन्दा बढ्ता बोल्ने कुरा उचित हुन्न।
मतलब के कुराले लम्बिएको छ? मतलब उहाँलाई ल्याउनको लागि चाहिँ के कुराले चाहिँ विलम्ब गरिरहेको छ?
मैले भने नि यसमा सरकारले गर्नुपर्ने काम गरिरहेको छ। अहिलेलाई
त्यो त अब नारायण काजीको पालाबाट नै हो, यो त चाहिँ भइरहेको चाहिँ। अब त्यो बिचमा रवि लामिछाने आफै भन्नुभयो गृहमन्त्री, तपाईँ आउनुभएको यतिकै दिन भइसक्यो। कहिले जीबी राईलाई कहिले ल्याइन्छ नेपाल भनिदिनुहोस् न।
हजुरको जिज्ञासा ठिक छ, सरकारले त्यसमा गर्नुपर्ने काम गरिरहेको छ, मैले भन्न सक्ने त्यति हो।
होइन, यो मेरो जिज्ञासा होइन, यो जनताको चाहिँ जिज्ञासा हो।
बुझ्यो, हजुरहरूले जनताकै कुरा उठाउनुहुन्छ भनेर त म हजुरहरूका सामने आएको छैन, त्यसमा त कुनै दुविधै छैन। मिडियाले, म पनि पहिला पत्रकार भएर काम गरिसकेको छु।
भनेको उहाँलाई ल्याउने प्रक्रिया भइरहेको छ भन्नुभएको छ होइन?
उहाँको बारेमा सरकारले गर्नुपर्ने काम गरिराखेको छ। अहिलेलाई मैले यति हो भन्ने।
एउटा।
ल, धन्यवाद।